Welcome back to another video of file handling. र आजको भिडियोमा हामी के गर्नेछौँ त भन्दा कुनै पनि डाटा फाइलबाट हामीले के गर्छौँ, रेकर्डहरूलाई एडिट गर्छौँ अर्थात् मोडिफाई गर्छौँ है।
यहाँ हेर्नु भने यो मेरो कम्प्युटरको हार्ड डिस्कमा patient.txt भन्ने एउटा डाटा फाइल छ। यो भित्र हेरियो भने केही रेकर्डहरू छ कि यहाँ है, राम, हरि, सीता, रिता भन्ने केही रेकर्डहरू छ। यो प्रोग्राममा चाहिँ म के गर्नेछु त भन्दा हरि हानेर हरिसँग एसोसिएटेड रेकर्डहरू यो रेकर्डलाई चाहिँ एडिट गर्नेछु कि यहाँ फिभर छ भने म अरू केही हानिदिउँला, हरिको नामै अर्कै हानिदिउँला, वा अर्थात् यो रेकर्डलाई चाहिँ म के गर्छु त भन्दा मोडिफाई गर्छु according to the name enter by the user है। त्यसको लागि प्रोग्राम टाइप गरौँ है त। ल अब यहाँ हेर्नुभयो भने यो प्रोग्रामले के गर्छ त भन्दा रेकर्ड एडिट गर्छ कि। अब सपोज मैले यो प्रोग्रामलाई रन गराएँ भने यसले सुरुमा मलाई के माग्छ, यसले मलाई इन्टर नेम टु एडिट भन्छ कि है। हेरौँ है त, इन्टर नेम टु एडिट। अब मैले यसमा सपोज हरि हानिदिएँ अरे, ल हरि हानिदिएँ भने यसले के गर्छ, enter name, age, disease and bed भने नि त। भनेको मतलब मैले हरि भन्ने रेकर्ड मैले अब एडिट गर्दैछु के। हरिको नाम मैले के राखिदिएँ, हरि ओम राखिदिएँ है त। हरि ओम राखिदिएँ, कमा एज चाहिँ अब 13 कति थियो बिर्सेँ मैले, ठिकै छ, यसमा कोभिड राखिदिएँ। Just we are going to edit है, 134 ऱ्यान्डम भ्यालु इन्टर गरिदिएँ है। इन्टर गरेपछि यहाँ सकियो यो प्रोग्राम र यसलाई क्लोज पनि भयो। अब हेरौँ है त, अब मेरो अहिलेको डाटा फाइलमा के थियो, patient.txt मा हरि भन्ने नाम थियो भने अहिले हेरौँ है के बस्छ। अहिले हेऱ्यो भने हेर्नु त, राम एज it is छ, हरिओम आयो नि। अहिले यहाँ कोल्ड थियो होला है, फिभर थियो, सरी फिभर थियो, अहिले कोभिड भयो नि त। नयाँ डाटाहरू के भयो, एडिट भयो कि यसमा। यसरी चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ र यो प्रोग्राम विस्तारमा कसरी काम गर्छ भन्ने कुरा चाहिँ मैले अब डिस्क्राइब गर्छु है त।
यसको लागि हामी कन्सेप्ट डेभलप गर्न र प्रब्लमलाई बुझ्नतिर लागौँ। त्यसको लागि एकचोटि क्वेसन सर र पढौँ न त है। A sequential data file named patient.doc। के छ हामीसँग, एउटा डाटा फाइल छ, हेर्नुहोस् है, एउटा डाटा फाइल छ, त्यसको नाम के हो, patient.doc। के छ अर्को, content name, age, disease and bed number of few patient. केही पेसेन्टहरूको के के छ अरे, नेम भनेको स्ट्रिङ हो, एन डलरमा हुन्छ, एज भनेको नम्बर हो, एमा हुन्छ, सिमिलरली डिजिज भनेको स्ट्रिङ हो, डी डलरमा हुन्छ, बेड नम्बर भनेको नम्बर हो, त्यो बीमा हुन्छ। यति रेकर्डहरू चाहिँ यो डाटा फाइलमा छ अरे के। कतिजनाको थाहा छैन, फ्यु, फ्यु भनेको एनी नम्बर, एनी जति पनि हुनसक्छ होइन, फ्यु रेकर्डहरू छ अरे के यहाँ। अब हाम्रो काम के गर्ने हो त भन्दा write a program to edit record according to the name entered by the user. अब के हुने भयो, युजरले एउटा नाम हान्छ अरे, let us say x dollar, युजरले हानेको नाम र यहाँ रेकर्डमा भएको नाम चाहिँ इक्वल भयो भने, युजरले हानेको नाम र यहाँ रेकर्डमा भएको नाम चाहिँ इक्वल भयो भने त्योसँग एसोसिएटेड रेकर्ड सबै के गर्ने हो, एडिट गर्नु छ क्या हामीलाई है। हामीलाई के थाहा छ, patient.doc भन्ने डाटा फाइलमा यो रेकर्डहरू छ, कतिवटाको, फ्यु स्टुडेन्टको। अब के गर्नु छ त, भन्दाखेरि कसरी लजिक डेभलप गरौँ भन्दाखेरि यहाँबाट इन्फर्मेसनहरू झिकौँ है, एडिट गर्नु छ नि त, एडिट गर्नु छ है, विचार गर्नु। यहाँबाट इन्फर्मेसन सबै झिकौँ, सबै झिक्दाखेरि यहाँ फ्यु कति छ सबै झिकौँ के, सबै झिक्दाखेरि पालो पालो रेकर्डहरू आउँछ र युजरले हानेको नाम हामीसँग एक्स डलरमा छ, यहाँ भएको रेकर्डको नाम एन डलरमा छ, यो दुईटा इक्वल भयो भने के गर्नु पर्यो त भन्दा त्यसलाई त एडिट गर्नु छ। एडिट कसरी गर्ने त, यही डाटाहरू रिइन्टर गर्नु पर्यो के। त्यही भएर यदि इक्वल छ भने, युजरले हानेको नाम र यहाँ भएको नाम चाहिँ इक्वल छ भने हामी के गरौँ, यो सेट अफ डाटाहरू फेरि रिइन्टर गरिदिउँ के। रिइन्टर गरेर यसलाई के गरौँ, रिइन्टर गरौँ र त्यो डाटालाई अर्को एउटा डाटा फाइलमा लगेर राखिदिउँ। अर्को डाटा फाइल भनेको के हो, यो temp.doc हो। के हुन्छ, एउटाबाट निस्किन्छ अर्कोमा आएर बस्छ है। हेर्नुहोस् है, अलिकति लजिकल पनि छ के, मजा पनि छ यसमा। एउटाबाट निस्किन्छ अर्कोमा आएर बस्छ, अर्कोमा आएर बस्ने बेलामा के हुन्छ, इक्वल भएको भएर नयाँ रेकर्ड यहाँबाट निस्केको जस्ताको तस्तै यता बस्दैन कि, इक्वल भएको हुनाले नयाँ रेकर्ड माग्छ र नयाँ रेकर्ड चाहिँ यहाँ स्टोर गरिदिन्छ इक्वल भयो भने। होइन भने चाहिँ यहाँबाट जे आएको थियो नि त्यो सर्लक्क सिधै आएर यहाँ बस्छ कि होइन भने है। त्यो भएपछि के भयो, यहाँ भएको सबै रेकर्ड आयो कि आएन, यहाँ भएको रेकर्ड मध्ये नाम कसैको इक्वल होला अरे, कसैको नहोला अरे। इक्वल भएको चाहिँ हामीले रिइन्टर गरेर राइट गरिदियौँ भने, इक्वल नभएको चाहिँ यत्तिकै राइट गरिदियौँ, जसले गर्दा यो हाम्रो temp.doc भन्ने डाटा फाइलमा के आउँछ, सबै रेकर्डहरू यता आएर बस्छ यताको है। रिइन्टर भएको नि यहाँ आउँछ, रिइन्टर नभएको पनि यहाँ आउँछ कि। त्यसले गर्दा यो रेकर्ड, यो फाइल चाहिँ हाम्रो फाइनल फाइल हुन्छ। त्यसको लागि चाहिँ हामीले यो डाटा फाइललाई के गरिदिनु पर्ने हुन्छ, किल गरिदिनु पर्ने हुन्छ। किलले के गर्छ, डाटा फाइललाई डिलिट गर्छ है। त्यो पछि के गरिदिने, यो हराउँछ, यो हराइसकेपछि यो डाटा फाइलको नाम यो डाटा फाइलले रिनेम गरिदिने है। यति गरिसकेपछि के हुन्छ त भन्दा सबै डाटा एक ठाउँबाट अर्को ठाउँमा मुभ पनि हुन्छ, यसलाई ओरिजिनल नामले रिनेम पनि गरिन्छ र बिचमा त्यो प्रक्रियाको बिचमा चाहिँ हामीले डाटाहरू रिइन्टर पनि गर्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, कुनै पनि रेकर्डलाई मोडिफाई गर्न सक्छौँ है। ल अब यही प्रोग्रामलाई हामीले के गरौँ त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजको वेबाट लेख्नु पर्यो। कसरी लेख्ने त भन्ने कुरा म देखाउँछु, अब हेरौँ है। अब यो प्रब्लममा हामीले हेरिहालियो कि एउटा डाटा फाइलबाट डाटाहरू झिक्नु छ, अर्कोमा गएर राइट गर्नु छ। पहिला त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले मिलाएर राखौँ है। पहिला के गरौँ, ओपन गरौँ एउटा फाइल, त्यो फाइलको नाम के छ, patient.doc छ। यसमा हो नि त रेकर्डहरू भएको, त्यही भएर यसलाई यसबाट हामीले डाटाहरू निकाल्नु छ। निकाल्ने बेलामा हामीले जहिले पनि इनपुट मोड युज गर्छौँ डिस्प्ले गर्ने बेलामा है। एउटाबाट झिकेर अर्कोमा गएर राख्नु छ, त्यही भएर यसलाई चाहिँ फाइल नम्बर 1 दिइदियौँ है। अर्कोमा गएर राख्नु छ, अर्कोमा गएर राख्नु छ भनेको मतलब एउटा टेम्पोररी डाटा फाइल बनाइदिउँ जसले चाहिँ डाटाहरू चाहिँ लगेर स्टोर गर्छ अनि लास्टमा चाहिँ यसलाई डिलिट गरेर यसलाई रिनेम गरिदिने हो कि है। र यसबाट झिक्छ, यसमा लगेर राख्छ कि। त्यही भएर दुईवटा फाइल नम्बर दिनुपर्ने हुन्छ हामीले, एउटालाई 1 दियौँ, अर्कोलाई 2 दियौँ है। यति गरिसकेपछि के भयो, एउटाबाट डाटा फाइल निस्किने भयो, अर्कोमा गएर राइट हुने भयो है। र के गर्नु पर्यो त भन्दा युजरले रेकर्ड हान्छ नि त होइन, एउटा नाम हान्छ र त्यो रेकर्डसँग म्याच भयो भने त्यसलाई हो एडिट गर्ने। त्यही भएर सुरुमा चाहिँ युजरलाई के भनौँ त भन्दा enter name you want to edit भनेर सोधिदिउँ कि है। जस्ट ल्याङ्ग्वेज मिलाइदिएको मात्र हो। युजरको चोइसलाई एक्स डलरमा राखिदिउँ है, युजरको चोइसलाई एक्स डलरमा राखिदिउँ। अब के गर्नु छ, अब यो डाटा फाइलबाट हामीले इन्फर्मेसन झिक्नु छ है र अर्कोमा लगेर राखिदिनु छ कि है। त्यो गर्नको लागि के गर्नुपर्ने हुन्छ त भन्दा हामीले अघि नै भनिहाल्यौँ यो patient.doc मा फ्यु पेसेन्ट छ कि, we don't know the exact number of record that are inside this patient.doc, छैन, थाहा छैन। त्यही भएर के गरौँ त भन्दा हामीले त्यो रेकर्डको सङ्ख्या थाहा नभएको हुनाले कति बेलासम्म इन्फर्मेसन झिक्ने त नि, कति बेलासम्म लुप लाउन त मिलेन। त्यही भएर हामीले के लागिन्छ त यहाँ त्यो एक्ज्याक्ट सङ्ख्या थाहा नभएको हुनाले while not EOF भन्ने एउटा फङ्सन लाइन्छ। 1 नम्बरबाट झिक्दैछौँ नि त, त्यही भएर 1 नम्बरको फाइल इन्ड नभइन्जेलसम्म इन्फर्मेसन झिक्नुपर्छ है। इन्फर्मेसन झिक्नुपर्छ केबाट, patient.doc बाट। त्यो झिक्नलाई फेरि हामीसँग इनपुट ह्यास भन्ने एउटा सिन्ट्याक्स छ। फाइल नम्बर 1बाट के के झिक्ने, हामीसँग नेम छ त्यो फाइलमा, एज छ, डिजिजेस छ, सिमिलरली बेड नम्बर छ। यति इन्फर्मेसन यहाँबाट निकाल्यो, एउटाबाट निस्कियो है, एउटाबाट निस्कियो इन्फर्मेसन, फाइल नम्बर 1बाट त इन्फर्मेसन निस्कियो। अब के गर्न पर्यो, यहाँ भएको नाम र युजरले हानेको नाम चाहिँ इक्वल छ भने त्यसलाई फेरि रिराइट गर्ने हो नि त। त्यही भएर के गरौँ त भन्दाखेरि if u case dollar x dollar के गर्छ यसले, युजरले हानेकोलाई अप्पर केस बनाइन्छ, क्यापिटल लेटर बनाइन्छ है। त्यो इक्वल्स टु यहाँ भएको रेकर्ड एन डलरमा छ, एन डलरलाई पनि क्यापिटल बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, एन डलरलाई पनि क्यापिटल बनाउनु पर्ने हुन्छ। दुइटै क्यापिटल भयो भने इक्वल भयो भने के गर्ने, इक्वल हुनु भनेको युजरले हानेको नाम चाहिँ यहाँसँग म्याच हुनु, म्याच भयो भने के गर्ने, त्यो रेकर्डलाई मोडिफाई गर्ने हो। मोडिफाई गर्ने भनेको रिइन्टर गरिदिने के। यदि इक्वल छ भने के गरिदिउँ, युजरसँग फेरि इनपुट मागिदिउँ है, enter name age diseases and bed number भनेर यसलाई केमा राखिदिउँ, यो नामको भेरिएबलमा राखिदिउँ, एन डलर ए डी डलर र बी है। यतिमा राखिसकेपछि के हुन्छ, अब भेरिएबल नयाँ सेट अफ भेरिएबल यसमा आएर बस्यो। यसलाई चाहिँ के गरौँ त भन्दा यो त इक्वल भएको हो नि त, त्यही भएर यो रेकर्डलाई चाहिँ हामीले फाइल नम्बर 2 मा लगेर राइट गरिदिउँ कि है। फाइल नम्बर 2 मा भर्खरै निकालेको नामहरूलाई लगेर स्टोर गरिदिउँ बी। यति गर्ने बित्तिकै अब के हुन्छ, यदि इक्वल छ भने यसले नयाँ इनपुट माग्छ र त्यो नयाँ इनपुटलाई लगेर यहाँ राखिदिन्छ है। भनेको इक्वल हुनु भनेको त्यो सेट अफ डाटा त राइट भएन नि त, त्यहाँ भएको त नयाँ सेट अफ डाटा राइट भयो नि त 2 मा त होइन। अब यदि इक्वल छैन भने त मोडिफाई गर्नु पर्दैन हामीलाई होइन र, इक्वल छैन भने त मोडिफाई गर्नु पर्दैन। त्यही भएर इक्वल छैन भने इनपुट नलिकन यत्तिकै के गरिदिने, डाटा फाइलमा राइट गरिदिने, यत्तिकै त्यो सेट अफ डाटालाई डाटा फाइलमा राइट गरिदिने। भनेको मतलब यहाँबाट जे निस्कियो नि त्यही राइट भयो कि 2 नम्बरमा, यो चाहिँ मोडिफाई भएन। यहाँबाट निस्केको चाहिँ यहाँ डाइरेक्ट गएर राइट भयो, मोडिफाई भएन, जुन इक्वल हुन्छ त्यो रेकर्ड चाहिँ फेरिमा आएर फेरि राइट गरिदिन्छ। That means यसमा चाहिँ मोडिफाई भएर राइट भयो भनेको मतलब के भयो, दुइटै रेकर्डहरू आइदर इक्वल भए पनि नभए पनि के भयो, फाइल नम्बर 2 मा गएर राइट भयो नि त। भनेको सबै रेकर्ड फाइल नम्बर 2 मा आयो कि आएन? आयो। त्यो पछि के गरौँ, इन्डिफ गर्नुपर्ने हुन्छ है। इन्डिफ गरिसकेपछि के हुन्छ, यो प्रोसेसलाई त कन्टिन्यू गरेको गरे गर्ने हो। कति बेलासम्म, वाइल इन नभइन्जेलसम्म है। के गर्छ, इन्फर्मेसन झिक्छ, युजरले हानेको नाम र यहाँको नाम इक्वल छ भने त्यसलाई मोडिफाई गर्ने हो। त्यही भएर त्यति बेलामा चाहिँ एउटा फेरि इनपुटमा आएर 2 नम्बरमा राइट गरिदिन्छ। इक्वल छैन भने के हुन्छ, छैन भने त एज it is जे निस्क्यो त्यही गरेर राइट हुन्छ। र यो प्रोसेसलाई के गर्ने, फाइल नम्बर 1 को डाटाहरू नभइन्जेलसम्म कन्टिन्यू गरेको गरे गरेको गरे गर्ने। यति गर्ने बित्तिकै के हुन्छ, अब यति गर्ने बित्तिकै तपाईँको एउटा डाटा फाइलबाट सबै डाटाहरू निस्केर अर्कोमा राइट भयो, रिइन्टर भएर पनि राइट भइसक्यो। अब त्यति गरिसकेपछि त हामीले के भयो, पेसेन्टबाट झिकियो टेम्पमा लगेर राखियो के, त्यो पछि हाम्रो पेसेन्ट चाहिएन अब। त्यो भएर के गर्ने, किल पेसेन्ट डट डिओसी गरिदियो। के भयो, किलले के गर्छ, त्यो डाटा फाइललाई डिलिट गरिदिन्छ। यो गरेपछि पेसेन्ट डट डिओसी त हाम्रो डिस्कबाट हरायो। हराइसकेपछि के मात्र रह्यो, टेम्प डट डिओसी मात्र रह्यो। त्यो टेम्प डट डिओसीलाई के गर्ने त अब पेसेन्ट डट डिओसीले रिनेम गरिदिने है। सो that अब के गरौँ त भन्दा नेम टेम्प डट डिओसीलाई एज केले रिनेम गरिदिने, पेसेन्ट डट डिओसीले। सो that अब के हुन्छ, अघि बनाएको टेम्पोररी डाटा फाइलमा जुनमा चाहिँ दुइटै फाइल नम्बर 2 मा राइट भएछ नि, त्यो फाइल नेमलाई चाहिँ हामीले पेसेन्ट डट डिओसी बनाइदियौँ क्या फेरि, जसले गर्दा के भयो, एउटा मात्र डाटा फाइल बस्यो त्यहाँ है। टेम्प डट डिओसी नि बसेन, पहिलाको टेम्प पेसेन्ट डट डिओसी डिलिट भएर नयाँ टेम्प डट डिओसी चाहिँ पेसेन्ट डट डिओसी भएर बस्यो यसले। यति भइसकेपछि प्रोग्राम सकियो। यो पछिको लाइनमा के गर्नुहोस्, दुइटै डाटा फाइललाई क्लोज गरिदिनुहोस्, क्लोज ह्यास 1 क्लोज ह्यास 2 है। अनि त्यो क्लोज गरिसकेपछि प्रोग्रामलाई इन्ड गरिदिनुहोस् है। यति भयो भने के हुन्छ त भन्दा रेकर्डहरू मोडिफाई हुन्छ है। यतिले रेकर्ड मोडिफाई गर्छ। ल अब यो प्रोग्राम कसरी रन हुन्छ हेरौँ है त। ल सपोज म यहाँ एउटा रफ गर्छु है त। यो डाटा फाइल patient.doc हो है, patient.doc। यसमा के के छ, राम भन्ने रेकर्ड छ, age 12, disease cold, अनि last bed number 123। Similarly Hari age 13, fever 122 है। यो म मिलाउँला है। सिमिलरली तिनवटा रेकर्ड राख्छु है त। सीता 14, कोभिड 135। ल यति रेकर्ड चाहिँ त्यो डाटा फाइलमा छ अरे। अब सपोज है यति रेकर्ड चाहिँ यो डाटा फाइलमा patient.doc मा छ अरे। अब हामी के गर्छौँ त भन्दा नाम हान्छौँ र त्यो सेट अफ रेकर्ड के गर्छौँ, मोडिफाई गर्छौँ। सुरुमा के भयो हेर्नुहोस् है, open patient.doc, patient.doc open गर्ने केमा, इनपुट मोडमा, भनेको we are going to retrieve this data, झिक्दैछौँ यहाँबाट, अर्कोमा गएर राइट गर्ने। अर्को भनेको के बन्यो यहाँ आएपछि के गर्ने, temp.doc भन्ने है। के गर्छ यसले, temp.doc भन्ने डाटा फाइल बनाउँछ केमा, राख्नको लागि, आउटपुट मोडमा छ नि त है। त्यो पछि के भयो, यहाँ आयो, त्यो पछि यहाँ आयो, enter name you want to edit, युजरलाई नाम हान भन्यो। सपोज युजरले एक्स डलरमा के हानिदियो, सपोज युजरले एक्स डलरमा हरि भनेर हानिदियो, ल हरि हानिदियो अरे। एक्स डलरमा हरि बोकेर त्यो प्रोग्राम यहाँ गयो। While not UF1 file end भयो, भर्खरै सुरु भएछ, we are in this record, first रेकर्डमा छौँ, इन्ड भएछैन, त्यो भएर यहाँ आयो। Input hash 1 N dollar A D dollar B, यो रेकर्ड चाहिँ केमा बस्ने भयो, यो भेरिएबलमा बस्ने भयो। कसरी, एन डलरमा चाहिँ राम रहेछ, एमा चाहिँ 12 रहेछ, डी डलरमा चाहिँ कोल्ड रहेछ है, बीमा के रहेछ 123 रहेछ। यति रेकर्ड आएर यसले यो भेरिएबलमा राख्यो। त्यो पछि पालो यसको आयो, यसले के गर्छ हेर्नु त, यहाँ कन्डिसन छ। अब यसले के गर्ने भयो त भन्दा युकेस एक्स डलर, एक्स डलरमा के छ हरि, के गर्ने भयो, हरिलाई क्यापिटल बनाइदिने भयो, हरि क्यापिटल भयो, equals to ucase N dollar, N डलरमा के छ राम, राम है, त्यसलाई नि क्यापिटल गर्ने भयो। Hari equals to Ram false, false भएको भएन, हरि त रामसँग इक्वल होइन, फल्स भएपछि यहाँभित्र छिर्न पाउँदैन, यहाँ छिर्छ एल्समा। के गर्ने भयो, write to N dollar A D dollar B, टुमा आएर के राइट हुने भयो, यो भ्यालु एन डलर यो भेरिएबलमा त यो छ अहिले होइन, त्यो भेरिएबल आएर यहाँ बस्ने भयो। भनेको यहाँ आएर के रेकर्ड स्टोर हुने भयो अब, राम 12 कोल्ड 123 आउने भयो क्या यहाँ है। त्यो पछि के भयो? इन्डिफ भयो, इन्डिफ पछि वाइल इन भयो, यसले फेरि वाइलमा पुऱ्यायो। वाइलमा जाँदा के हुन्छ? End of file, second set of रेकर्डमा आयो। सेकेन्ड सेट अफ रेकर्डमा के छ फेरि हैन? सेकेन्ड सेट अफ रेकर्डले गर्छ यो डाटाहरू इनपुट गर्छ। इनपुटमा के हुन्छ फेरि? अब चाहिँ के बस्छ? एन डलरमा चाहिँ हरि बस्छ, एमा 13 बस्यो, डी डलरमा फिभर बस्यो, सिमिलरली बेड नम्बरमा 132 बस्यो। यति गर्ने बित्तिकै यो भेरिएबल यहाँ बस्यो। त्यो पछि पालो यहाँ आयो। यहाँ आउँदा के हुन्छ? युकेस एक्स डलर, एक्स डलरमा त युजरले हरि हानेछ, equals to ucase N dollar. N डलरमा के छ अब? एन डलरमा अब यहाँ हरि छ, हरि, त्यही भएर हरि इक्वल्स टु हरि भएको होइन, हरि इक्वल्स टु हरि भयो के भनेको युजरले हानेको रेकर्ड र डाटा र यहाँ हानेको रेकर्ड मिल्यो। त्यो भएपछि के गर्ने भयो? यहाँभित्र छिर्न पाउने भयो। अहिले यहाँ छिर्दा यसले के गर्ने भयो? Enter name, age, disease and bed number फेरि भन्यो के। त्यही भएर अब यो केसमा चाहिँ यहाँभित्र चाहिँ हामीले के गर्छौँ? नयाँ रेकर्ड हानिदिन्छौँ। सपोज नाम होइन कि हामीले एज मिलाउनु छ अरे, एज मिलाउनु छ भने हामीले चाहिँ के हानिदिन्छौँ त भन्दा सपोज एन डलरमा चाहिँ हरि नै भयो अरे ल होइन, अरू रेकर्ड पनि एमा चाहिँ अब अहिले 13 थियो भने 15 हानिदिन्छौँ। डी डलरमा चाहिँ अब के गरिदिन्छ? कोल्ड राखिदिउँ ल, फिभर होइन है। यसरी नै बीमा के राखिदिउँ? बेड नम्बर चाहिँ त्यही 132 नै राखिदिउँ है। नयाँ आयो नि त यहाँ। यो इनपुटमा मैले यो भ्यालुहरू हालिदिएँ अरे ल। इनपुट गर भन्ने बेला मैले यो सेट अफ भ्यालुहरू हालिदिएँ अरे। अब के भयो? अब यो भेरिएबलमा त यो छ, यहाँ एन डलर है, यो भेरिएबलमा त यो छ, यो बसिरहेको छ। त्यति भइसकेपछि के भयो? यो भेरिएबल यो पछि यसको पालो आउँदा राइट टु यो भेरिएबल राइट हुने भयो क्या। अब यहाँ 2 नम्बरमा यो राइट गर्ने अरे, के के राइट हुने भयो? हरि एज कति छ अहिले? 15, कोल्ड छ यो पनि अहिले चाहिँ 132 नै छ। अब हेर्नुहोस् न, अहिले 13 थियो भने नयाँ सेट अफ भ्यालु राइट भयो कि भएन 2मा है। एडिट भयो नि त यो रेकर्ड, हरि हानेको रेकर्ड एडिट भयो के, एडिट भयो। त्यसरी नै के हुन्छ अब यता छिरिसकेपछि एडिट भइसकेपछि इन्डिफ हुन्छ, इन्डिफले वाइल इनमा पुऱ्याउँछ। थर्ड सेट अफ रेकर्ड आयो। थर्ड सेट अफ रेकर्डमा के हुन्छ? यसरी नै सीता चाहिँ हरिसँग इक्वल हुँदैन, त्यो भनेको जस्ताको तस्तै यो सेट अफ रेकर्ड थर्डमा गएर बस्छ। सीता 14 कोभिड 135, तिनटै रेकर्ड आएर बस्यो टूमा होइन, यसमा आएर बस्यो। यति आएर बसिसकेपछि के भयो? फेरि वाइल इन आउँदाखेरि वाइल इओएफ भनेर चेक गर्छ, त्यो त रेकर्ड इन्ड भयो। रेकर्ड इन्ड भइसकेपछि इन्ड अफ फाइल भयो भन्छ, अनि फेरि बाहिर आउँछ। बाहिर आउँदा के हुन्छ? Kill patient dot DOC, patient dot डिओसीलाई किल गरिदिने, डिलिट गरिदियो यसले है। त्यो पछि name temp dot DOC as patient dot DOC, यसको नाम अब के गरिदिने? यसलाई पेसेन्ट डट डिओसी भनेर रिनेम गरिदिने। यति गर्ने बित्तिकै अब के हुन्छ त? त्यो पछि close #1 end, program close हुन्छ। अब हेरियो भने हामीले बनाएको पेसेन्ट डट डिओसी कुन हो? हामीले बनाएको पेसेन्ट डट डिओसी यो नयाँ हो। त्यही भएर अब नयाँमा रेकर्डहरू हेरियो भने यो रेकर्ड हेर्नु त अब र यो रेकर्ड कम्पेयर गर्नु। ओरिजिनल यो थियो भने अहिले नयाँ चाहिँ यो भयो। हरि हानेको हुनाले हरिको यो रेकर्ड, यो दुईवटा रेकर्ड चाहिँ के भयो? चेन्ज गर्न मिल्यो नि त हामीले है। मोडिफाई भयो कि भएन? एडिट पनि भयो नि त है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ? कुनै पनि रेकर्डलाई एडिट गर्न सकिन्छ। यो त नाम हानेको भएर हो। अब यसरी नै एज हानेर गर भन्यो भने एज गर्ने र यहाँ एजसँग कम्पेयर गर्नुपर्ने हुन्छ है। यति गर्नु भने तपाईँले इजिली कुनै पनि रेकर्डलाई मोडिफाई गर्न सक्नुहुन्छ। ल आजलाई यति गरौँ, see you in next video. अब फाइल ह्यान्डलिङ भ्याइयो, यति जानिसकेपछि तपाईँले सबै फाइल ह्यान्डलिङ बुझ्नुहुन्छ। यति जान्दा बुझ्नु भएन भने you have to do अलि एक्स्ट्रा मेहनत गर्नुपर्ने हुन्छ है। र अब यो पछिको दिनहरूमा चाहिँ म के गर्छु त भन्दा मैले अब मोडुलर प्रोग्रामिङहरूको अलिअलि इम्पोर्टेन्ट क्वेसनहरू छुट्याएको छु। अब प्यालिन्ड्रोमहरू, स्ट्रिङ रिभर्सहरू, आर्मस्ट्रङहरू, sum of digit, product of digit, important अलिकति डिफिकल्ट प्रोग्रामहरू छुट्याएको छु। अब त्यसलाई नै कन्टिन्यू गर्छु म फेरि। र यति गरियो भने चाहिँ हाम्रो क्युबेसिकको सबै एभ्री एस्पेक्टहरू चाहिँ कभर हुन्छ है। ल आजलाई यति गरौँ, see you in next day, bye bye, take care.